आरा धरानमा पनि आरा धरानलाई चिनाउने चिनारी बसिसक्यो, त्यो पनि एक्स्ट्रै हो।
धरानलाई चिनाउने चिनारी।
खतरा रमाइलो छ, खतरा राम्रो छ। भोलि यहाँनिर हस्तान्तरण, ओपनिङ प्लस हस्तान्तरण भनौँ न।
भोलिको लागि चाहिँ आज तयारी एकदम अन्त जाडो महिनामा।
हजुर, अवश्य मोटाइ हुन्छ होइन। यहाँनिर चाहिँ हाम्रो फलैचाको नाम डिटेलहरू हेर्दै हुनुहुन्छ।
माथिको त्यो माथिको ढुङ्गे चौतारा छ नि, त्यसको छेउको है यो गमला चाहिँ।
छेउको 24 नम्बर होइन? हुन्छ।
हाई लीला,
हेलो, के गर्दै हुनुहुन्छ? नमस्कार।
नमस्ते। म यहाँ हाम्रो गमलाको नेम प्लेटहरू छुट्याउँदैछु। हाम्रो गमला चाहिँ अब दाताहरू गमला धेरै भएको कारणले गर्दाखेरि चाहिँ धेरै त के भनौँ, त्यही 70वटाको हाराहारीमा, तर पनि त अब दाताहरूको नाम तलमाथि हुनु भएन।
ए हजुर हजुर।
हामीले बनाइसकेपछि दाताहरूको मन दुखाउनु भएन, त्यही भएर चाहिँ हामी यहाँ यसो प्रिपेयर गर्दैछौँ।
ए तयारी गर्दै हुनुहुन्छ भनेपछि प्रत्येक गमलामा भनेपछि यो साइडको गमला हो, यो यता लगाइसक्नु भएको सबै?
यो पनि यता कता राख्नु। सबै जो जो दाताहरूको नाम अगाडि आएको छ होइन, अनि अगाडि हानिसकेर आएको छ उहाँ दाताहरूको चाहिँ आइसकेको छ फेरि यहाँ यो पनि, र रेडी पारेर राख्दैछौँ।
ए हजुर हजुर। ए हजुर हजुर।
अब बाँकी रहेको यो गमलाहरूमा सबै नेम प्लेट टाँसिसकेपछि चाहिँ कति बाँकी छ त भन्ने कुराहरू थाहा हुन्छ नि त। अनि त्यसपछि अब कसैको छुटपुट हुनसक्छ, त्यसको लागि चाहिँ हामीले नेम प्लेटहरू टाँसिहाल्नु पर्ने भएको कारणले टाँस्दैछौँ।
ए टाँस्दै हुनुहुन्छ भने तयारी गर्दै हुनुहुन्छ भने छिट्टै ओपनिङ, यो पनि छिट्टै हस्तान्तरण हुँदैछ के हो नगर्दा यो?
होइन, छिट्टै हुँदैन, किनकि हाम्रो यहाँ कामहरू बाँकी हुन्छ छ नि त। एक महिना आदि जति लाग्छ होला कामहरू सक्नलाई।
अझै कामहरू सक्नु। ओहो,
त्यसदेखि अब हस्तान्तरणमा पनि सबैजना दाताहरूलाई समेट्नु पर्ने हुन्छ होइन, दाताहरू नै हो विशेष हाम्रो यहाँ सहयोगी। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी प्रिपेयर गरेर मिलाएर 3 महिना जति लाग्छ।
यो अझै 3 महिना। ओहो, भनेपछि यो आरा धरान यो सरी यो गेटदेखि अगाडिदेखि कि यहाँ यो श्रमदान चौतारी र माथिल्लो साइड सबै गेट अगाडिदेखि नै जम्मा जम्मी 70वटा गमला मात्रै।
गेट अगाडि नैदेखि, गेट अगाडिदेखि माथि टपसम्म 70-75को एरियामा छ।
ओहो, ट्रसम्म 70। ओहो, ए भनेपछि फलैचा चाहिँ कतिवटा छ?
फलाइचा तपाईँको 50को हाराहारी।
50को हाराहारी। भनेपछि श्रमदान चौतारी दिन प्रतिदिन परिवर्तन हुँदैछ।
परिवर्तन एकदम परिवर्तित
आज आयो भने यस्तो देखिन्छ, भोलि आयो भने फेरि अर्कै देख्न सक्नुहुन्छ हजुरहरूले। भनेपछि यहाँको भने काम पनि छिटो छिटो हुँदैछ होइन?
हुँदैछ।
हस्तान्तरण ए कोसिसमा हुनुहुन्छ।
हस्तान्तरण चाहिँ बिस्तारै मिलाएर गर्ने कोसिसमा छौँ। काम सकेपछि त हुन त अब गरिहाल्नै बेटर, तर पनि अब दाताहरूलाई हामीले समेट्ने जमर्को लिएका छौँ।
हजुर।
सकेसम्म दाताहरूलाई अलिकति समेटिएर उहाँहरू पनि आउने समय मिलाएर त्यसरी मिलाउँदैछौँ है साथीभाइ।
ए हो।
ल,
र अनि भनेपछि यो ढाक्रेको प्रतिमा छ होइन, भनेपछि यो दुईटा प्रतिमा अरू चाहिँ के के बस्छ हाम्रो यहाँ श्रमदान चौतारीमा?
हाम्रो नामै श्रमदान चौतारी, श्रमसँग सम्बन्धित कामहरू नै बस्छ यहाँ, अरू केही बस्दैन।
हजुर।
यहाँ एउटा सानो किसानको मूर्ति बस्छ, किसान सबभन्दा अगाडि श्रमिक हो। अनि त्यसपछि पाइप बोक्दै गरेको हाम्रो यहीँदेखि सुरु भएको हो। त्यसपछि अर्को चाहिँ हाम्रो ढुङ्गा बोक्दै गरेको पनि यहीँदेखि सुरु भएको हो होइन। अनि त्यसपछि अब अर्को भन्नुहुन्छ भने त्यहाँनिर गिटी कुट्दै गरेको पनि यहीँदेखि सुरु भएको हो होइन।
ओहो।
त्यो भएको कारणले गर्दा त्यति नै मूर्तिहरू हामी डेडिकेट गरिरहेका छौँ श्रम चौतारीलाई। अब ढाक्रेहरू भनेको यहीँदेखि नुन बोकेर पहिला हाम्रो जीविकोपार्जन गर्नुहुन्थ्यो अरे बाउबाजेले। अब यो दुईवटा ढाक्रेको भइहाल्यो होइन, ढाक्रे दाईहरूको।
हजुर, हो हो।
अनि एउटा स्ट्याचु छ बिरुवा रोप्दै गरेको, त्यो पनि यहीँदेखि सुरु भएको हो।
ओहो,
त्यही भएर त नामै श्रम संस्कृति पार्क भनेर राखेको हो।
संस्कृति पार्क। ओहो, भनेपछि थुप्रै प्रतिमाहरू बनिएर छ होइन? ओहो, त्यो सबै रोज।
गाजाङ गिजिङ जापै त्यही पनि होइन, एकदम हामी स्ट्रेट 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 मिलाएर बढाएर चाहिँ लाँदैछौँ।
ए हजुर, ओहो हजुर। ए भनेपछि सबै मूर्तिहरू चाहिँ रोजन दाइले बनाउँदै हुनुहुन्छ।
एक झलकै हाम्रो दर्शकहरूलाई देखाइदिउँ, हेर्नुहोस् त कस्तो मजाले हाम्रो पार्क यसरी भिजिट गर्न आउनुहुन्छ, खुसी लाग्छ नि त होइन, खुसी लाग्छ।
ओहो ओहो, हेर्नु त। ओहो हो नि, आइरहनु भएको छ होइन? ओहो है, हो नि। तपाईँ यहाँ प्रत्यक्ष हेरिरहनु भएको छ होइन, उहाँ यहाँ ढाक्रे मूर्तिलाई हेर्दै हुनुहुन्छ होइन? भने तपाईँ हजुर।
एकदम धेरै धेरै एक्स्ट्रा चाहिँ यहाँ यो श्रम चौतारीमा चाहिँ एक्स्ट्रा कुराहरू बस्ने भयो है।
ओहो।
हुन त जति पनि बनेको यहाँ संरचनाहरू छ सबै एक्स्ट्रा तरिकाकै छ। अब माथि हाम्रो मौनता क्षेत्रमा रहेको त्यो पनि एक्स्ट्रै छ, मौन बस्ने। आरा धरानमा पनि आरा धरानलाई चिनाउने चिनारी बसिसक्यो, त्यो पनि एक्स्ट्रै हो।
धरानलाई चिनाउने चिनारी होइन?
अनि त्यसपछि यहाँ भनेको चाहिँ अब हाम्रो पहिला पहिलाको कुराहरूलाई समेटिएको छ श्रमसँग सम्बन्धित होइन।
ओहो, हेर्नु न है। ओहो हजुर।
अनि त्यही भएर एकदम एक्स्ट्रा एक्स्ट्रा कुराहरू भएको कारणले गर्दा चाहिँ धरान झन् धेरै फेमस हुने धेरै उस छ। त्यही हो, सम्भावना त होइन भइसक्यो।
सम्भावना छ, भइसक्यो।
धरान कस्तो ठाउँ भन्ने कुरा चाहिँ यहाँ हाम्रो जति पनि भिजिटरहरू आउनुहुन्छ त्यहाँबाट पनि थाहा हुन्छ। दिनदिनै यस्तो श्रम संस्कृति पार्क भरिन्छ कि म सोध्छु कहिले त होइन, दिनमा मतलब भनौँ न धरानको मान्छेहरू दिनकै आउनुहुन्छ होला जस्तो पनि लाग्छ क्या मलाई कहिले चाहिँ।
हो नि, हो
किनकि हामी देख्छौँ कि अब धरान त सानो सिटी नै हो नि त होइन, ठुलो काठमाडौँ जस्तो होइन, अब 77 जिल्लाको मान्छेहरू आएर बस्ने ठाउँ त होइन यो। तर मान्छेहरू आइरहनु हुँदा चाहिँ होइन कहाँदेखि आएको होला यो मान्छेहरू जस्तो लाग्छ क्या मलाई चाहिँ।
भनेपछि त्यति धेरै आउनुहुन्छ।
आउनुहुन्छ, भिडियोमा कैदी गर्न सक्दिनँ र मात्रै, नत्र आँखाले गर्ने हो भने यहाँदेखि बिहानदेखि दिनभरिको कन्टेन्ट लाउनु पर्ने हो भने दामी छ भिजिटरहरू यहाँ।
ओहो ओहो है, हजुर।
त्यो पनि फेरि कति टाढा टाढादेखि आउनु हुँदो रहेछ। मलाई लाग्छ यहीँ कतिजना मान्छेहरू चाहिँ यही हाम्रो श्रम संस्कृति पार्क एरिया हेर्न आउनुहुने पनि रहेछ, थाहा पाएर क्या त्यो। अब मेरोहरूको साम्पाङको फ्यानहरू हुँदा हुँदा हाम्रो रोजन सरको पनि फ्यानहरू भइसक्नुभयो,
फ्यानहरू हो, हजुर हो, हुँदा हुँदा हाम्रो अब हाम्रो पनि फ्यानहरू होला नि होइन?
अनि हाम्रो पनि फ्यानहरू बढिसक्नु भएको छ होइन।
हजुर हजुर।
जस राम्रो मन सच्चा मन लिएर हिँड्यो भने हाम्रो फ्यानहरू अलरेडी धेरैजना हुनुहुँदो रहेछ भन्ने विश्वास त छ अब चाहिँ।
हो र अहिले सुम्निया पारुहाङको विशाल प्रतिमा धरान बिचमा बन्दैछ होइन झन्?
बन्दैछ, त्यसको लागि पनि धेरै मान्छेहरू एक्साइटेड हुनुभएको छ।
हो
ठुलो प्रतिमा बन्दैछ, कस्तो बन्ने होला है, कत्रो बन्ने होला होइन। एकदम पूर्वकै चर्चित ठाउँ, त्यसै पनि धरान त हो, तर अब चाहिँ विश्वमै चर्चित हुन पुगिसक्यो है, सब पुगिसक्यो।
पुगिसक्यो। ओहो राखिसक्नु भएको छ होइन?
वर्ल्ड रेकर्ड त राखिसक्नु भयो हाम्रो मेयर साहबले।
हजुर हजुर।
तर पनि अब फेमस प्लस अब हरेक कुराहरूको एक्टिभिटिजमा चाहिँ अगाडि बढिसकेको छ, धेरै खुसी लाग्छ
धरान अब धरान बिउजिँदैछ। हो हो।
एकदमै एकदमै।
र भनेपछि होइन सुम्निया पारुहाङको लागि दोस्रो कन्सर्ट भयो, अब त्यस्तै कन्सर्ट होलान् होइन? अस्तिको कन्सर्ट चाहिँ हजुरलाई कस्तो लाग्यो?
धेरै राम्रो हो। अब कति मान्छेहरूले त मान्छे आउँदैनन् होला भन्थ्यो होइन, अनि त्यसपछि अब काम काममा बाहिर हिँड्दाखेरि त यस्तो भन्ने मान्छेहरू थियो कि अब उहाँहरूको लाइक भनौँ न विरोधी टाइपकै, हर्केको फ्यानहरू कति धेरै है भन्ने टाइपको मान्छेहरूको मुखबाट सुन्दा चाहिँ अब आफू त के बोल्ने त्यो कुरामा होइन, तर उनीहरूलाई यति धेरै जेलस चाहिँ भएको रहेछ होइन।
ओहो ओहो है,
मैले सुन्छु कति धेरै होइन, अब यो त नर्मल कन्सर्टै सुनिरहेको थियो नि त होइन।
हजुर।
अब फेमस आर्टिस्टहरू मतलब सिङ्गरहरू दुई चारजना मात्रै हुनुहुन्थ्यो, तर यति धेरै भव्य हुन्छ भनेर त कसैलाई लागेको रहेन रहेछ नि त।
हो नि, आकाशको तारा हो कि के अरे के हो होइन?
तर त्यतिखेर एकदम राम्रो भ्युज गयो कि त्यहाँ पनि, अनि त्यो देख्दा चाहिँ खुसी लाग्छ क्या, यति धेरै खुसी लाग्छ कि होइन।
ओहो ओहो।
हर्क साम्पाङ सरको फ्यानहरू फलोवर्स बढेकै हो, क्रेज धेरै थियो।
कतिपयले त घट्यो भन्नुहुन्छ नि त, जे पाए त्यो लेख्नुहुन्छ अरे, जे पाए त्यो बोल्नुहुन्छ अरे,
तर झन् धेरै बढेको चाहिँ महसुस हुन्छ एकदमै।
महसुस हुन्छ। हो र हुन्छ, thank you जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद। ल ल,
यहाँको मात्रै जानकारी लिन खोजेको थिएँ, तर सम्पूर्ण जानकारी दिनुभयो, हजुरलाई विशेष धन्यवाद। हुन्छ हजुर।
जति जानेको देखेको वास्तविक कुराहरू अब बोलिन्छ होइन, केही कुरा बोल्दै जाँदा गल्ती भयो भने क्षमा गरिदिनु होला सबैजना।
हो
लिम्बुनी परेँ बोल्दा बोल्दै के के कुराहरू आउँछ बोली पठाउँछु है म।
हजुर हो नि, रोजन आर्ट ए रोजन मूर्तिकार, रोजन राई मूर्तिकारको च्यानल छ उहाँको होइन?
मेरो पनि भ्लग छ, म पनि अहिले भ्लग चलाइरहेको छु रोजन सरको, मेरो पर्सनल त होइन, हाम्रो आर्ट सम्बन्धी छ।
ब्लग छ। हजुर।
रोजन आर्ट भनेर सर्च गर्नुभयो भने रोजन सरलाई देख्न सक्नुहुन्छ, त्यहाँ गएर क्लिक गरेर हाम्रो पनि डिटेल्स हेरिदिनु होला है।
सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्नु होला।
सब्सक्राइब गरेर जोडिनुहोस्। म चाहिँ विशेष मेरो न्युज होइन मिडिया भन्दा पनि म चाहिँ मेरो बढी आर्ट सम्बन्धी भ्लगहरू लिएर आउनेछु प्राय।
हजुर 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 हुन्छ
र सबै दर्शकहरूले मन पराइदिनु भएको छ, खुसी लाग्छ।
हजुर हुन्छ
तपाईँहरू पनि जोडिनुहोस् है, लीलाको फ्यानहरू पनि मेरोमा जोडिनुहोस् है।
हुन्छ, thank you. ल यसै गरेर यहाँनिर यहाँ ठाकरे यो प्रतिमा छ र उहाँले भन्नुभएको छ माथि उतापट्टिबाट हेर्दै हुनुहुन्छ, किनभने पहिलाको समयमा जुत्ता लाउने पनि थिएन, त्यो राम्रो थिएन भनेर भन्नुभएको छ। पक्कै पनि पहिलाको जमाना चाहिँ थिएन होला, त्यस कारण यसरी बनाइरहनु भएको छ। पक्कै पनि यो श्रमदान चौतारी चाहिँ अब छिट्टै बनिसकेर हस्तान्तरण हुनेछ धरान उपमहानगरपालिकाले। र यसै गरेर यहाँको जानकारी दिइसक्नु भएको छ हाम्रो चर्चित मूर्तिकार रोजन राईको जीवन सङ्गिनीले। र यसै गरेर यहाँ चाहिँ काम हुँदैछ भटाभट धमाधम। के भन्ने अब?
भन्नु लु, भन्नु लु। भोलि हस्तान्तरणको कार्यक्रम, आज चाहिँ दिदी बहिनीहरू टक्कसँग आज फोटो सेसन हुँदैछ।
ढुङ्गा बोक्न नपाएर, अब माटो बोक्न नपाएर भन्दा पनि 2 हप्ता मात्रै रेस्ट छ तपाईँहरूलाई।
ल त्यसपछिदेखि अर्को प्रोजेक्ट आइहाल्छ तपाईँहरूलाई। भयो, सबजना हात हलाइदिनु, बाई बाई। ल ल ल, गीत गाइदिनु अरे, गीत गाइदिनु न त।
अनि नाच्ने पनि।
फेरि पनि आएँ म साया फ्याफा हुँदै कुद्दै कुद्दै। ओ कस्तो राम्रो, यति फेरि चेन्ज गरिसक्नु भएछ हेर्नु त है।
अहिले भरे खिच।
वाउ हेर्नु त कस्तो राम्रो बनाएको दाइ तपाईँले।
हामीले सबैले मिलाउँदा मिलाउँदै राम्रो भएछ।
अनि ए राम्रो भयो नि। ओ my God कस्तो राम्रो दामी। आहा के हो यस्तो खानेकुरा नै हो? केरा पनि रहेछ। खोइ सुन्तला छैन?
सुन्तला।
सुन्तला
मेरो बहिनी
thank you. औ ल मलाई पनि दिनुभयो नानाले, thank you. यसलाई यतै कता राखौँ होला?
यसलाई कता राखौँ ल? लु आऊ यता।
ओ यहाँ मेरो छ नि, के अरे यहाँ छ नि, यहाँ छ यो केलाई के भन्छ नि, डाउन टेबल।
लु तिम्रो डाइनिङ टेबलमै पुऱ्याइदिन्छु तिमीलाई।
डाइनिङ टेबल यहाँनिर छ मेरो। ल केरा सेलरोटी, वाउ वाउ। ल हेर्नु त हाम्रो दिदीबहिनी हो क्या, जे हुन्छ दिदीबहिनीमा हुन्छ। ओहो कति रमाइलो भएको त होइन, म काम गरेर खाजा होइन जङ्गलमा। ओहो तातो तातो चिया होइन। ओहो चिया पनि दुई खालको छ के हो?
दुई खालको छ।
ओहो भने जुन खाए पनि खुसी। ओहो यता चाहिँ हाम्रो दुधवाला।
दुधवाला पनि कालो पनि त्यही छ।
ए त्यही छ। ए ल हुन्छ, thank you.
खानु नानी पनि
हस् ल हाम्रो नानाहरूले यसरी खाँदै हुनुहुन्छ, मिठो छ।
हो चिया हो मिठो, चिसो चिसोमा है तातो चिया।
ओहो चिया चिसो चिसो तातो तातो चिसो चिसो छ मौसममा चाहिँ तातो तातो छ चिया होइन। गीत पनि गाउँछु है अलिअलि अलिअलि गर्छ। के गर्नु छु अहिले?
हँसाइ नि हँसाइ।
को भाग्नु भएको? किन?
तल कुदेर कुदेर बिचरा भागेको होइन, कसले बोलाउनु गएको?
ए ल हेर्नु त यहाँ। ए होइन भाग्नु कहाँ भागेको? ए ल हाम्रो नाना, ओहो आज त कति राम्री हो आज त हाम्रो नाना त सधैँ सधैँ राम्री नि होइन।
म त खाइसकेँ त, म सधैँ राम्रै नि, आज मात्रै हो र।
आज चाहिँ अलिक झन् वाइट लगाएर आउनु भएको छ नि त होइन।
म्याचिङ भयो।
अँ म्याचिङ भएको छ क्या पुरा होइन, दामी। अलि मोटी त्यही त लुती देखेको थिएँ, आज त मोटी मोटी देखेर होइन त्यो मान्छे यो।
अब जाडोमा अलिक मोटाइन्छ नि त, त्यही पनि अब यस्तो यस्तो खाएपछि, यस्तो खाएपछि अनि मोटाइँदैन त।
ए अँ त्यो अनि मोटाइदियो नि त होइन।
अब लगभग यसरी काम पनि अब हामीले अन्तिम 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 नै भयो भन्नुपर्छ होइन।
ओहो हजुर। ए
काम पनि अहिले त्यति छैन, अनि खुवाइ छ यस्तो, अन्त जाडो महिनामा मोटाइन्छ।
हजुर अवश्य मोटाइन्छ होइन। त्यही त नि तपाईँहरूको यो लामो होइन सङ्घर्ष मेहनत पछाडि चाहिँ अब हस्तान्तरण हुँदै छ, कति खुसी हुनुहुन्छ?
के अब खुसीको त के भन्नु, कुनै बयान गरेर उयो नै छैन नि, ठाउँै छैन।
हजुर
एकदम धेरै खुसी छौँ। अब हामीले एकदम भोलिको लागि चाहिँ आज तयारी एकदम धमाका साथ हुँदैछ।
त्यही त नि कस्तो राम्रो सजाउनु भएको होइन दिदीबहिनीहरूले।
अब मालासाला सबै भइसक्यो। अब हामीले यो वरिपरि सरसफाइ गर्नुपर्ने छ।
ए हजुर हजुर।
अनि त्यसपछि भोलि बिहान हाम्रो अब यो बुद्धको उयो हुनाले अब त्यही उयोकोमा लामा पढाउने कुरा पूजाहरू बिहान बिहान हुन्छ 9 बजे भन्ने कुरो छ।
ए लामा पनि पढाइ बिहान कति बजे? ए मेयर साहब चाहिँ कति बजे आइपुग्नु हुने हो?
मेयर साहब चाहिँ खै त्यो त मलाई थाहा भएन हौ, अलि फर्स्ट फ्लाइटमै आउनुहुन्छ भन्ने कुरा चाहिँ सुन्नुमा आएको छ।
ए ए
कति बेला आइपुग्नुहुन्छ। त्यसपछि हाम्रो औपचारिक कार्यक्रम चाहिँ त्यस्तै 12-1 बज्छ होला।
होइन, म त साँच्चै म त लड्नु मात्रै छैन, म त त्यो हावामा उडे जस्तो भएछ।
12-1 बज्छ।
के हो
भनेपछि खुसीको सीमै छैन।
सीमै छैन एकदम।
झन् तपाईँहरूले सजाएर झन् होइन कस्तो दाम कस्तो राम्रो देखेको छ
कस्तो राम्रो देखिएको छ है।
त्यो अस्ति
नि। अब नजिक भए त के गर्नु, भाइरल बनाउँथ्यो होला, ठाउँ टाढो छ टाढो छ होइन, तर पनि हुन्छ होइन, बिस्तारै बिस्तारै हुन्छ होइन।
अब हुन्छ बिस्तारी। अब यो भइसकिसकेपछि चाहिँ हाम्रो पर्यटकहरू एकदमै पाल्नु हुनेछ भन्ने आशा छ।
भन्छ है, भरि मान्छे भाङ खाने राजा लडेर है।
आशा छ होइन, आउनु होला।
आउनु होला। अब अलिकति केही अब त्यस्तो टेन्सन अलिकति केही भयो भने यहाँ आएर एकदम दिमागलाई उयो गर्न सक्नुहुनेछ।
हजुर
यो हाम्रो मौनता क्षेत्र चाहिँ नामै मौनता होइन, चुप्प लागेर बस्नुपर्छ, बोल्नु नपाई।
बोल्नु न आज मात्रै हो, आज मात्रै हो, भोलिदेखि चुपचाप होइन।
आज मात्रै हो, भोलिदेखि चाहिँ बोल्नु पाइँदैन।
ओहो ल हुन्छ नाना, हस् thank you, हजुरलाई धेरै धेरै धन्यवाद। र सबै दिदीबहिनीहरूले मेहनत गर्नुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। ल है ल पाहुनाहरू पनि आउनुभएछ। ल ओहो ल घुम्न आजैदेखि सुरु भएछ हाम्रो घुम्न आउनको लागि।
सुन त,
ल ओहो
भाइस होइन प्रेसिडेन्ट आउनु भएको छ कि
भनेपछि तयारी होइन, आज हामी यहाँ बसेर दिदीबहिनीहरूसँग खाजा खाँदा कति रमाइलो छ। ल हाम्रो नानाहरू यसरी भुइँमा बसेर, यहाँ हाम्रो दाई हुनुहुन्छ राम दाई, यहाँको डिजाइनर, र यसरी नानाहरू बसेर खाइरहनु भएको छ।
प्रेसिडेन्ट
मिठो छ नि,
एकदम मिठो। यी हामी त यस्तो यस्तो चिया यस्तो सेलरोटी एकदम
अनि सेलरोटी, हेल्दी फुड, हेल्दी अर्ग्यानिक होइन? भनेपछि सेलरोटी घरमै पोलेर ल्याउनु भयो के हो?
घरमै हाम्रो गायत्री बहिनीले ल्याउनु भएको।
ए ए ए ओहो,
हामीले चाहिँ कफी मात्रै ल्याउनु भ्यायौँ।
ए कफी मात्रै ल्याउनु भयो। ओहो, भनेपछि हामी घरकै खाजा पनि घरकै घरबाटै बनाएर ल्याउँछ है?
घरबाटै खाजा पनि खाएर पैसा उबार्दैछु।
ओहो हो नि होइन? ओहो, त्यही त कस्तो राम्रो सजाउनु भएको छ हेर्नु त यहाँ। हो
यो फुल पनि अब मैले ढुङ्गाबारीबाट ल्याउनु भयो होइन, बिना पैसै भनौँ,
ए ओहो, बिना पैसै। ओहो, सबै डोनेसन।
सबै डोनेसनै भनौँ।
ओहो, अनि खाजाहरू पनि आएको रहेछ, कोकहरू पनि रहेछ होइन? ल ए कति सहयोगी मन कि धनीहरू हाम्रो धराने दिदीबहिनी दाजुभाइ सबैजना सबैजना। ओहो हो नि। त्यसै गरेर यहाँनिर यसरी खाँदै हुनुहुन्छ हाम्रो दाइ। हजुर खाइसक्नुभयो?
मैले त आज त नि यो त 3 चोटि भइसक्यो खाएको।
हजुर 3 चोटि भइसक्यो। ओहो
बिहान 7 बजी नै आएको थियौँ।
हजुर, ए 7 बजे।
बिहान कोदोको खले खाइयो, अर्ग्यानिक खाजा।
हजुर हजुर, अर्ग्यानिक।
त्यसपछि चाम्रे भातसँग त्यो भाँडा त्यहाँ छ।
ओहो, ए
अहिलेसम्म खानु पनि 3 चोटि भइसक्यो कि।
3 चोटि।
अनि भुँडी पनि बढिस बढिस भन्छ, खुवा खुवाएपछि बढ्दैन त।
ल ठिक छ, हाम्रो दाइ काम पनि गर्नुहुन्छ, खानु पनि पर्यो काम गरे अनुसार होइन?
त्यो त खान्न भन्न भने रुचि हाल्दो रहेछ क्या काम गरेपछि चाहिँ।
हो हेर्नु कस्तो राम्रो सजाउनु भएको सट्ट पारेर। यहाँनिर हाम्रो मूर्तिकार
आज बिहानै आएर हामीले।
अन्धा हुआ मैं अन्धा हूँ,
रोजन राईको जीवन सङ्गी लिन आउनु भएको छ।
हुआ मैं अन्धा हूँ।
के भन्न चाहनुहुन्छ यहाँ आउँदा हजुरलाई कस्तो लाग्यो आजको यो होइन झिलिमिली सजावट कस्तो लाग्यो हजुरलाई?
अलिक ओपनिङ पछि सोध्नु नि।
हजुर
खतरा रमाइलो छ, खतरा राम्रो छ। भोलि यहाँनिर हस्तान्तरण, ओपनिङ प्लस हस्तान्तरण भनौँ न हुँदैछ।
हजुर,
तपाईँहरू सबैजना आइदिनु होला। हाम्रो यहाँ सानो एरिया छ, यहाँ चाहिँ भोलि चाहिँ ट्याक्क 5-10 मिनट चाहिँ मेडिटेसन गरेर चाहिँ टक्क तल झरेर चाहिँ हाम्रो प्रोग्राम भव्य हुने रहेछ।
ए भनेपछि यहाँ मेडिटेसन भएर तल। ए हो, हजुर हजुर।
यहाँ चाहिँ अब ओपनिङ हुन्छ, अनि त्यसपछि अब हस्तान्तरण काम हुन्छ होला, त्यसपछि अब सम्मान कार्यक्रम हुन्छ होला, त्यसपछिदेखि अनि 5-10 मिनट के कसो यसो मेडिटेसन यहाँ देखाउ, यहाँ तल मुनि प्लट एकजना बराबर तिनवटा बराबर एकजनामा बसेर टक्क लामो ब्रिथिङ सास लिने, मेडिटेसन गर्ने, त्यसपछि तलतिर प्रोग्राम हुन्छ एसएनएसमा।
ओहो कस्तो राम्रो एउटा। ए हो हो, हजुर, एसएनएसमा आइदिनु होला। हजुरको पनि हजुरले पनि आमन्त्रण गर्नुभयो।
आइहाल्छु नि।
हुन्छ, thank you. ल यहाँनिर हाम्रो यो ग्रिन बुद्ध यहाँ चाहिँ नेत्रकला युमा एभेङ लिम्बू भनेर चाहिँ उहाँले चाहिँ यो प्रतिमा भनौँ न बनाउनको लागि चाहिँ उहाँले पैसा दिनुभएको थियो। र शिला लेखेको छ यहाँ दिपेन हुक्पा चोङमाङ लिम्बू, सेसेहाङ हुक्पा चोङमाङ लिम्बू, धरान 10, हाल बेलायत भनेर भन्नुभएको छ। उहाँले चाहिँ 60,000 यहाँ प्रतिमा बनाउनका लागि दिनुभएको छ। यो प्रतिमा चाहिँ चर्चित मूर्तिकार रोजन राईज्यूले बनाउनु भएको हो र यसरी सजी सजाउ गरिसक्नु भएको छ। पक्कै पनि कस्तो राम्रो छैन है, हेर्नुहोस् त।
अब उयो के अरे यो चाहिँ कमल फुलको
ए
यो चाहिँ कमल फुलमाथि बसेको हुन्छ अरे क्या भगवान्। अनि आराधना गरेको हुन्छ, ओम मने पेमे होम वज्रगुरु पेमा सिद्धि होम, ओम वज्रगुरु पेमा सिद्धि होम भन्दै।
ए ओहो,
मैले त के अरे 3 चोटि वाङ थापिसकेको छु नि त बुद्ध भगवान्को, व्रत बसेर, न्युनी व्रत बसेर।
ए हो हो, हजुर,
अनि 3 दिन त केही नखाइ, आज 24 घन्टा चाहिँ पानीसम्म खानु हुँदैन, 24 घन्टा चाहिँ पानीसम्म खानु हुँदैन।
ए हो हो,
अहिले बिहान खायो, अनि भोलि अर्को बिहान मात्रै सबै पूजासुजा सबै सकेर अनि खानु पाइन्छ। यस्तो व्रत पनि बसियो।
ए त्यस कारणले गर्दाखेरि झन् तपाईँहरूले यसको महत्त्व धेरै बुझ्नु भएको छ नि होइन?
त्यही भएर
हो हो, हुन्छ नाना, हस्, thank you. उहाँ हुनुहुन्छ मायावी मगर। र एउटा कुरा सोध्न चाहे, हजुर मगर भएको कारणले गर्दाखेरि त त्यसो त नहोला, तर पनि हाम्रो चर्चित समाजसेवी भनौँ गिबिना मगरज्यू धरानमा आइरहनु भएको छ।
हजुर हजुर कति खुसी लागेको अब यो कति खुसी यो हेर्दै यस्तो आमामा छाती चिरेर देखाउनु भने कति यहाँ गत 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 भइरहेछ झन् है।
हजुर अन्त नि कति खुसी हुनुहुन्छ हजुरहरू? ओहो,
अब जे भयो नि मगर्नीहरू थपिँदैछ जस्तो लाग्यो होइन झन्।
हजुर हजुर,
अब होइन पब्लिकमा, अब पब्लिक भइसकेको बहिनी कति राम्रो गिबिना हाम्रो धरानमा आउनुभएको छ। उहाँको इन्टरभ्यूहरू देखेँ मैले, किचनमै गएर इन्टरभ्यू लिँदै हुनुहुन्थ्यो, को हो पनि थाहा भएन।
हजुर,
उहाँ चाहिँ अब तपाईँ पहिला पनि पब्लिकै हो होइन, अब त्यस्तो त्यस्तो काम गरेर आउनुभएको छ, अब तपाईँ यता गर्ने कि उता गर्ने भन्दाखेरि उता पनि गर्ने यता पनि गर्ने, दुवैतिर बराबर गर्ने भन्दै हुनुहुन्थ्यो क्या।
ए हजुर, खुसी लाग्यो तपाईँहरूलाई होइन?
कति खुसी, भेट्नु जानुपर्ने छ।
उहाँलाई welcome छ, Welcome छ। भेट्न जाँदा चाहिँ मलाई पनि नछुटाउनुहोस् है।
भेट्नु जानुपर्छ हामी दिदीबहिनीहरू सबैजना एक एक गरेर होइन कि सबैजना
हजुर हजुर हो। केही समयपछि चाहिँ, केही समय धरानमै रहनुहुन्छ होला होइन?
धरानमै बस्नुहुन्छ होला।
हामी भेट्न आउँदैछौँ गिबिना जी, हामी हजुरलाई।
गिबिनाजी हामी भेट्नु आउँदैछौँ। तपाईँको घर अलिकति मासतिर मात्रै हो म होइन, त्यही नजिक नजिकै 0 पोइन्ट, म अलिकति मासतिर त्यो इलाका मासतिर हो म, नजिक नजिकै छौँ हामी दिदीबहिनी।
ए हजुरको घर? ए ए हजुर, ए हजुर, ओहो, चाँडै भेट्न आउँदैछ है।
नाकुचुङ्गा डुबकिराले पट्ट स्वतन्त्र दिदीबहिनी कि लाएर पट्टको जान डुबकिराले ल नाकुची कानकी कुडी खुसीले नाकु इला धरानाङ राछ।
ओहो ओ हुन्छ, हस् नाना, हामी जाँदैछौँ गिबिनाजीलाई भेट्नको लागि छिटै चाँडै। र यसै गरेर यहाँनिर दिदीबहिनीहरू, ओहो ल ल, यहाँनिर चाहिँ पाहुनाहरू पनि हुनुहुँदो रहेछ।
टोपी लाउँछ न मेयरलाई सरलाई टोपी लाउने मेरो कार्यक्रम मलाई टोपीमा बोलाइदिनु।
भनेपछि हजुरहरू घुम्न आउनुभएको हो? ए कहाँदेखि आउनुभयो?
होइन,
धरान 5देखि। कस्तो लाग्यो त हजुरलाई यो ठाउँ? धेरै राम्रो है?
होइन, कसरी मिलाउने भनेर अब
ओहो, फर्स्टचोटि आउनुभयो ए हजुर हजुर हजुर।
4 औँलले भने होइन, 1-1 मिनट अल्मल्यो भने अनि आधी घन्टा जान्छ क्या।
ल हुन्छ, उहाँहरू पाहुनाहरू हुनुहुँदो रहेछ, धरान 5देखि आउनु भएको रहेछ र यहाँनिर बसिरहनु भएको छ एकदमै। ल ओहो, ल कार्यक्रम सक्नेको यहाँ छलफल हुँदैछ।
भोलि 1.5 घन्टाभित्रमा कार्यक्रम सक्नुपर्छ, 1.5 घन्टा।
ल
अनि
अनि त्यो हो होइन, उभिनु जान्छ नि,
रामदारी खिच्नुहुन्छ।
होइन हो त्यो यसो
अलि साह्रो न।
म जाँदैन।
ल एकछिन है। ल
भइसक्यो।
हो यो देश बनाउने हो, यो देश बनाउने दाता हो।
भोलि लाउनु पाइँदैन, बोल्न पाइँदैन, औँ भएको कारणले गर्दा आज नै हो
हामी नाच्दैछौँ है आज।
भयो।
आज नाचेको फर्स्ट टाइम।
मिना
पुरस्कार भोलि।
लीलावती पनि यहाँ नाचिरहेछन् भिडियो बनाउँदै। हो, यो
हो घाम पानीले रोक्दै
खुसी हुनुपर्छ जिन्दगीमा। दुःख जतिकै भए पनि यतिको हाँस्यो भने मान्छे बाँच्यो।
सलाम तिम्रो सङ्कल्पलाई अटल बनी बडा अघि, सलाम तिम्रो सङ्कल्पलाई। संदाता हो तिमी हौ सबैलाई गाउने, तिमी नै हो यो देश बनाउने, तिमी नै हो यो देश बनाउने, हो यो देश बनाउने। Next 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 next. माया छ पक्कै चार